प्रभु येशूको नाममा माग्दैछौँ, आमेन। के तपाईँले हेर्न सकिन्छ, त्यो पहिलेको कुरा के छ भने प्रभु येशू आफ्नो चेलाहरूले विभिन्न ठाउँ ठाउँमा, गाउँ गाउँमा प्रचार गर्नको लागि पठाइदिनु भएको थियो। त्यसपछि उनीहरू सबै गाउँबाट ठाउँबाट फर्किएर आयो, धेरै थाकिएको थियो मात्र होइन, त्यो ठाउँमा हामी पढेको थियो थुप्रै मानिसहरू प्रभु येशूको वरिपरि थुप्रै मानिसहरू आएको थियो। यता लेखिएको छ उनीहरूले खानको लागि पनि फुर्सद थिएन। यति धेरै मानिसहरू उनीहरूको वरिपरि, विभिन्न बिरामीहरू, विभिन्न प्रभुको वचन सुन्नको निम्ति, विभिन्न कुराहरूको निम्ति मानिसहरूको ठुलो भिड प्रभु येशू र प्रभु येशूको वरिपरि थियो। त्यस कारण प्रभु येशू चेलाहरूसँग भनेको थियो, तिमीहरू आफै पनि मसँग एकान्त ठाउँमा आओ, हामी केही थकाइ मार। प्रियहरू, धेरै यस्तै प्रभुको सेवा गर्ने सेवाकारीसँग भन्न चाहन्छु, कहिले कहिले प्रभु हामी सेवकाईमा विभिन्न ठाउँमा दौडिएको हुन्छन्, यो गरिएको हुन्छन्, थाकिएको हुन्छन्, रेस्ट गर्नको निम्ति प्रभु हामीसँग भनेको हुन्छ। कहिले कहिले प्रभुसँग कुनै ठाउँमा एक्लै ठाउँमा गएर एक्लै बसिएर सबै भिडहरू सबै समस्याहरू एक ठाउँमा राखेर, म यसरी भन्न चाहन्छु, इभन हाम्रो मोबाइल फोन पनि बन्द गरेर एक्लै शान्त भएर एक दिन हो कि दुई दिन हो कि एक्लै बस्नको निम्ति प्रभुसँग बस्नको कुराहरू, त्यो कहिले कहिले हामीलाई लाग्छ अरे यो टाइम त्यतिकै बर्बाद हुन्छ, वेस्ट हुन्छ। होइन, त्यो वेस्ट होइन। एक्लै रेस्ट गर्नको लागि परमेश्वरको सेवकाई गर्ने व्यक्तिहरू कहिले कहिले रेस्ट गर्नको लागि प्रभु अनुमति दिएको छ। तपाईँ मैले हेर्न सकिन्छ प्रभु येशू आफ्नो चेलाहरूसँग भन्नुभएको थियो, तिमीहरू आओ अलिकति समय थकाइ मार्नको निम्ति हामी एउटा एकान्त ठाउँमा जाउँ। यो मानिसहरूले सबै छोडेर एक्लै म यो चाहन्छु तिमीहरू 12 जनासँग म एक्लै बस्न चाहन्छु, एकान्त ठाउँमा गएर बस्न चाहन्छु भनेर प्रभु येशू भनेको हामीले हेर्न सकिन्छ। तर कुरा यस्तै छ, मानिसहरू के गर्नुभयो तल मैले पढ्दाखेरि थाहा पाउँछु, उनीहरू त्यसपछि त्यहाँ ठाउँ छोडेर ढुङ्गामा चढेर, त्योमा एउटा शब्द यसरी प्रयोग गर्नुभएको गरेको छ, सुटुक्क। न सुटुक्क भनेपछि कसैले न थाहा पाइकन सुटुक्क एकदम छिट्टै अर्को एउटा ठाउँमा एकान्त ठाउँमा उनीहरू चेलाहरू र प्रभु येशू एक्लै जानुभयो। तर तल हामीले हेर्न सकिन्छ के भएको छ अरे, तर मानिसहरू यो कुरा देखियो, देखिएको मानिसहरू अरूसँग पनि भन्यो, उनीहरू भन्यो अरे अरे हेर्नुहोस् प्रभु येशू त्यो जुन ठाउँमा पुगेको थियो त्यो ठाउँमा कुनै कुनै मानिसहरू प्रभु येशूलाई चिनियो, चेलाहरूलाई चिनियो, चिनिएको मानिसहरू अरूसँग भन्यो हेर्नुहोस् प्रभु येशू नासरतको येशू यता आउनु भएको छ, चेलाहरूसँग यता आउनु भएको छ। यताउता गाउँ घरमा उनीहरू त्यो पुरा समाज त्यो कुराहरू फैलियो। के भनेको छ, सहरहरूबाट र गाउँहरूबाट के के धेरैले पैदल, एउटा शब्द यता प्रयोग गर्नुभएको छ, पैदलले दौडिएर त्यहाँ गयो। कता गयो? जुन ठाउँमा प्रभु येशू जहाँ गइरहेको थियो, प्रभु येशू र चेलाहरू गइरहेको थियो, त्यसमा भनेको छ उनीहरू पुग्नेको अगाडि नै त्यहाँ पुगेको थियो। मलाई लाग्छ प्रभु येशू एकान्त ठाउँमा एक्लै बसौँ भनेर चेलाहरू लिएर जानुभएको थियो, तर प्रभु येशू त्यहाँ पुग्नेको अगाडि नै मानिसहरू त्यहाँ पुगिसकेको थियो प्रभुले भेट्नको निम्ति। जे होस्, हामी 24, 44, 34 पद पढ्दाखेरि जब उहाँ किनारमा उत्र्नुभयो तब उहाँले एउटा ठुलो भिड देख्नुभयो। प्रभु येशू त्यो ठाउँमा पुग्नेको अगाडि नै भयङ्कर ठुलो भिड प्रभु येशू त्यहाँ आउँदैछ भनेर थाहा पाएर त्यहाँ पुगेको हामीले हेर्न सकिन्छ। त्यसपछि के हुनुपर्ने हो, खास के हुनुपर्ने हो? अरे हामी अलिकति थकाइ मार्नको लागि यता आएको, तपाईँ किन यता आएको, तपाईँ गइहाल्नुहोस्, म अहिले तपाईँसँग बातचित गर्न चाहिँदैन, म तपाईँसँग कुराकानी गर्न चाहिँदैन, म के गर्न चाहिँदैन भनेर भन्नुहुन्थेन। साधारण गतिले त्यो हुनुपर्ने हुन्थ्यो, तर ठ्याक्कै तल लेखिएको एउटा अचम्मको कुरा हेर्न सकिन्छ। र उहाँले तिनीहरूलाई देखेर टिट्याउनु भयो। प्रभु येशूको हृदय उनीहरूले देखेर के भयो अरे? His heart was filled with compassion. उनीहरूले देखेर प्रभु येशूको हृदय पुरा उहाँ टिट्याउनु भयो। मानिसहरू यस्तो प्रकारले ठेलम ठेलम भएर ओ दौडा दौड गरेर उहाँले भेट्नको लागि आएको देखेर प्रभु येशूको मन एकदम दुख, प्रभु येशू एकदम दुःखी भयो हुनु पऱ्यो। प्रियहरू, त्यसपछि त्यो दुःखी हुने कारण प्रभु येशू तल बाइबलमा परमेश्वरको वचन लेखिएको छ, के छ अरे? किनकि तिनीहरू गोटालो नभएको भेडाहरू जस्ता थिए।
गोठालो नभएको भेडाहरू, गोठालो नभएको भेडाहरू कस्तो हुन्छन् प्रियहरू? भेडा चराएको साथीलाई थाहा छ। विचार गर्नुहोस्, गोठालो छैन भने के हुन्छ? भेडाहरू यताउता घुमिएको हुन्छन्, यताउता गएको हुन्छन्, कता जान्छ थाहा छैन, कतै कतै गएर जङ्गलभित्र छ भने जङ्गलको भित्र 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 कतै कतै गएको हुन्छन्। लास्ट त्योको हालत के हुन्छन्? अन्ध्यारो हुँदाखेरि त्यो कराउनु सुरु गर्छन्, कहाँ जान्छ थाहा छैन, के गरिरहेको छ थाहा छैन, कता हो गोठालो थाहा छैन। फेरि के हुन्छ उनीहरूको जीवनमा, के भएको हुन्छन्? लास्ट कुनै दुष्ट मृगहरू, कुनै दुष्ट जनावरहरू उनीहरूले समातेको हुन्छन्, खाएको हुन्छन्। पुरा त्यो गोठालोको के हुन्छन्, त्यो भेडाको हालत पुरा खतम बनाएको हुन्छ। त्यस कारणले गोठालो बिनाको भेडाहरूको अवस्था एकदम दुःख लाउने अवस्था हो। यता प्रभु येशू भन्दै हुनुहुन्छ, उहाँ एकदम ठिठ्यालो, उहाँ एकदम दयालु हुनुभयो कि त्यो व्यक्तिहरूलाई देखेर उहाँ एकदम ठिठ्याउनु भयो। के गरेर ठिठ्याउनु भयो? के देखेर ठिठ्याउनु भयो? अरे उनीहरू गोठालो बिनाको व्यक्तिहरू, उनीहरूले डोर्याउने व्यक्ति छैन, उनीहरूले आत्मिक खाना दिनको लागि कोही छैन। त्यो देखेर प्रभु येशू एकदम दुःखी भयो भनेर हामीले त्यहाँ म देख्न सकिन्छ। त्यसपछि प्रभु येशू के गर्नुभयो? अरे गोठालो बिना भनेर उनीहरूले देख्ने बित्तिकै प्रभु येशू के गर्नुभयो? त्यो पनि एकदम महत्त्वपूर्ण कुरा हो। र उहाँले तिनीहरूलाई धेरै कुराहरू सिकाउन लाग्नुभयो। गोठालो बिनाको, परमेश्वरको अगुवाई बिनाको, कहाँ जाने थाहा छैन, के गर्ने गरिरहेको छ थाहा छैन, मृत्युपछि के हुन्छ थाहा छैन, कहाँबाट आयो थाहा छैन, जीवनको लक्ष्य के छ थाहा छैन। त्यसरी गोठालो बिनाको अन्ध्यारोमा बसेको भेडाहरू जस्तै भेडाहरूले मानिसहरूले देखेर प्रभु येशू एकदम दुखी हुनुभयो। त्यसपछि प्रभु येशू के गरेको रे? प्रभु येशू उनीहरूले सिकाउनु भयो अरे। प्रभु येशू उनीहरूले शिक्षा दिन सुरु गर्नुभयो अरे। एकदम ध्यान दिएर सुन्नुहोस्, विशेष प्रभुको सेवा गर्ने सेवा गरेकोसँग म भन्न चाहन्छु, हाँ, समस्यामा परेको भेडाहरूलाई हामी सहायता गर्नुपर्छ, उनीहरूले अस्पताल पुर्याउनुपर्छ होला, उनीहरूले खाना दिनुपर्छ होला। तर सबभन्दा महत्त्वपूर्ण कुरा यता प्रभु येशू गर्नुभएको, सबभन्दा पहिले गर्नुभएको महत्त्वपूर्ण कुरा के थियो रे? परमेश्वरको वचन उनीहरूले सिकाउनु भयो। परमेश्वरको वचन के भन्छन्? तिमीहरू दुःखमा परेको छ, तिमीहरूको जीवनमा समस्या छ, तिमीहरूले थाहा छैन के गरिरहेको छ, तिमीहरूले थाहा छैन कहाँ गइरहेको छ, तिमीहरू गोठालो बिना नित्य नाशमा, नित्य नरकमा जाने व्यक्तिहरू। तर डराउनु पर्दैन, मेरो पिताको स्वर्गको राज्यमा थुप्रै वासस्थानहरू छन्। ममाथि विश्वास गर। यदि ममाथि विश्वास गरे भने त्यो परमेश्वरको राज्यमा तिमीहरू आनन्द आनन्दकालसम्म त्यो राज्यमा वास गर्न सक्नुहुन्छ। आज तिमीहरूले एकदम शोक गर्दै हुनुहुन्छ होला, आज खाना छैन होला, आज कपडाको समस्या छ होला, आज बिरामीमा ग्रस्त भएको छ होला, तर समस्या छैन। शोक आज तपाईँ गर्नुहुन्छ भने एक दिन आउँदैछ, त्यो दिन परमेश्वरको राज्यमा, स्वर्गको राज्यमा आनन्द आनन्दकालसम्म दुःख नभएको, मृत्यु नभएको ठाउँमा तपाईँ पुग्नुहुनेछ। त्यो बेला के गर्ने हो रे? ममाथि विश्वास गर, मेरो वचनमाथि विश्वास गर, जीवित परमेश्वरमाथि विश्वास गर। म तिमीहरूले त्यो यो नित्य नाशदेखि, नित्य नरकदेखि त्यो ठाउँमा स्वर्गको राज्यमा लिएर जानको लागि म यो संसारमा आएको छु भनेर प्रभु येशू उनीहरूले त्यो परमेश्वरको वचन, स्वर्गको वचन, परमेश्वरको वचन उनीहरूले दिइरहेको थियो। प्रियहरू, एकदम ध्यान दिएर सुन्नुहोस् है। म र तपाईँको, हामी सबैको यो संसारमा हुँदाखेरि हामीले परमेश्वर जुन पवित्र वचनबाट उनीहरूले सिकाउने हो, परमेश्वरको पवित्र वचन उनीहरूले सिकाइदिनु पर्नेछन्। प्रभु येशू त्यो गरेको थियो। प्रभु येशू के गरेको थियो रे? उनीहरूले देखेर ठिठ्याउनु भयो। ठिठ्याएर प्रभु येशू के गरेको थियो रे? उहाँको वचन, परमेश्वरको पवित्र वचन उनीहरूले सिकाउनु भएको, सिकाएको हामीले हेर्न सकिन्छ। त्यसपछि दोस्रो समस्या त्यहाँ आइरहेको छ। प्रभु येशू, एकछिन तपाईँ विचार गर्नुहोस्, प्रभु येशू यसरी शिक्षा दिँदै दिँदै दिइरहेको छ, मानिसहरू त्यो सुनिरहेको छ, एकदम राम्रो सबै कुरा भइरहेको छ। तर समस्या मैले हेर्न सकिन्छ, बिस्तारै बिस्तारै चेलाहरू हेर्दाखेरि दिन ढल्किरहेको छ, दिन ढल्किरहेको छ।
त्यो प्रभु येशू अझै शिक्षा दिइरहेको छ, अझै परमेश्वरको राज्यमा राज्यको कुराहरू, स्वर्गको राज्यको कुराहरू, मरेपछि के हुन्छ त्योको कुराहरू भनिरहेको छ। समय गइरहेको छ, ढल्किरहेको छ। त्यो देखेर मलाई लाग्छ चेलाहरू पुरा अस्वस्थ भयो। चेलाहरू एकअर्काको मुखमा हेर्न सुरु गरे होला, अरे हाम्रो यो गुरु के गरिरहेको छ त? उन त शिक्षा दिइरहेको छ, तर त उनीहरू सबै उनीहरू भोक लागिरहेको छ। तर प्रभु येशू के भयो, गुरु ने केही व्यवस्था नगरेर अझै शिक्षा दिँदै दिँदै अगाडि गइरहेको छ। उनीहरू मलाई लाग्छ उनीहरू एकअर्कालाई देखियो, बिस्तारै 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 सुटुके बोल्न सुरु गर्यो होला, भाइ गएर भन्नुहोस्, रोक्नुको लागि भन्नुहोस्। पत्रुस योहन्नासँग भन्ने वाला, योहन्ना अरूसँग भन्ने वाला, जे होस् लास्ट कुनै एउटा व्यक्ति, कुनै एउटा चेला आएर प्रभु येशूसँग पुरा आँट लिएर भन्न सुरु गरे। के भन्यो रे? प्रभुजी हेर्नुहोस्, तपाईँ यो के गरिरहेको छ? यो एकान्त ठाउँ छ र अब दिन धेरै ढल्किसक्यो, तपाईँ कुरा गर्दै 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 समय धेरै गइसकेको छ, मानिसहरूले बिदा दिनुहोस्, हजुर त यो के गरिरहेको छ, उनीहरूले बिदा दिनुहोस्। र तिनीहरूले वरिपरि भएको बस्ती र गाउँहरूमा गएर आफ्नो लागि केही खानेकुरा किन्नको लागि छोडिदिनुहोस् उनीहरूले। भनेपछि प्रियहरू, यता एउटा समस्या उनीहरू देखियो। त्यो समस्या देख्दाखेरि चेलाहरू प्रभु येशूले यता धेरै मलाई पढ्दाखेरि धेरै अचम्म लाग्ने कुरा के छ भने चेलाहरू आएर गुरुले शिक्षा दिइरहेको छ। गुरुले, अरे यो गुरुले यो कुराहरू थाहा पाएको छैन, गुरुले उनीहरू गाइड गरिरहेको छ होइन। एक प्रकारले गुरुसँग भन्दै हुनुहुन्छ, प्रभु येशूसँग भन्दै हुनुहुन्छ, प्रभुजी तपाईँ यो के गरिरहेको छ, उनीहरूले छोडिदिनुहोस्, हामीसँग केही छैन उनीहरूले दिनको निम्ति। तपाईँ उनीहरूले अझै यसरी कुरा गर्दै गर्दै राख्यो भने उनीहरू केही खाने हो, त्यस कारणले बिदा दिनुहोस्। राति हुनेको अगाडि नै उनीहरू वरिपरि गएको ठाउँमा गएर केही किन्न सकिन्छ, खानेकुराहरू, बस्ने व्यवस्थाहरू, खानेकुराहरूको व्यवस्था उनीहरूले बनाउन सकिन्छ, त्यस कारणले छोडिदिनुहोस् उनीहरूले। तर अचम्म लाग्छ प्रभु येशू के भन्नुभयो? प्रभु येशू चाहिँ के देखेर भन्नुभयो, 37 पदमा प्रभु येशू भन्दै हुनुहुन्छ, तब उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले नै तिनीहरूलाई केही खान देऊ। के चेलाहरू के गर्न कोसिस गरिरहेको थियो रे? जुन समस्या छ, समस्या के छ? उनीहरूसँग खाना छैन, उनीहरू समय धेरै अगाडि गइरहेको छ, उनीहरूले खाना दिनुपर्ने छन्, हामीसँग केही कुरा छैन प्रभु, त्यस कारणले तपाईँ के गर, उनीहरूले छोडिदियो। समस्या छ, त्यो समस्या समाधान गर्न हामीले सकिँदैन, त्यस कारणले तपाईँ छोडिदिनुहोस्, उनीहरूले छोडिदिनुहोस्। भनेपछि एक प्रकारले म यसरी भन्न चाहन्छु, समस्या त देखियो, त्यो समस्याले बाइपास गर्नको निम्ति, त्यो समस्याले छोडिएर अगाडि जानको निम्ति, हाम्रो निम्ति केही न केही कुरा हामी गरौँला, तर उनीहरूको निम्ति के गर्न सकिन्छ? उनीहरूले छोडिदिनुहोस्। त्यो समस्याले डिल गर्नको निम्ति, त्यो समस्याले समाधान गर्नको लागि हामीले सकिँदैन, हामीसँग त्यो लागि सुविधा पनि छैन, साधन पनि छैन, त्यस कारणले छोडिदिनुहोस्। तर प्रभु येशू उनीहरूसँग भन्दै हुनुहुन्छ, तिमीहरू, म भनेको छैन, तिमीहरू के गर्ने हो रे? तिमीहरू नै तिनीहरूलाई खानेकुरा दियो। हामीले थाहा छ यो पाँचवटा सुसमाचारमा यो सबै कुरो लेखेको छ। कारणले यो पाँचवटा सुसमाचारमा यो घटना हामी सबै सँगै पढ्दाखेरि हामीले थाहा पाउँछन्। त्योमा चेलाहरू भनेको एउटा कुराहरू छन्। यता भनेको छ, एउटा चेला भन्यो, अरे यति धेरै 200 दिनारको रोटी, 200 दिनारको रोटी भनेपछि मलाई लाग्छ आजको पैसाको हिसाबले लगभग 2 लाख रुपियाँ। प्रभुजी यो 2 लाख रुपियाँ भएपछि पनि यो मान्छेले खाना 20,000 जति मान्छेले खाना कतै पुग्छ, कतै दिन सकिन्छ अरे? कसरी दिन सकिन्छ अरे? पुग्छ कि फेरि पनि पुग्छ कि उनीहरूले? यो त हुनेवाला होइन। हामीसँग पैसा पनि छैन, खाना पनि छैन। यदि विचार गर्नुहोस् यो 2 लाख रुपियाँ छ भने अहिले कहाँ गएर किनेर आउने हो त्यो खाना? हामीलाई थाहा छ यता जुनै सहरमा हामीसँग पैसा छ, 15,000, 20,000 मान्छेहरूले एक्कासी गएर कतैबाट खाना लिएर आउन सकिन्छ? पैसा छ भनेपछि पनि किनेर। अहिलेको स्थिति के छ भने त्यो समयमा कहाँ पाउँछ प्रियहरू? त्यस्तो गाउँ बस्तीमा त्यस्तो खाना कोसँग हुन्छ त्यसरी किन्नको लागि? चेलाहरूको निम्ति त्यो एउटा असम्भव कुरा थियो, यो हुनेवाला होइन। अर्को सुसमाचार पढ्दाखेरि चेलाहरू अर्को चेला भन्दै हुनुहुन्छ, प्रभुजी हामीसँग केही छैन, तपाईँ केही कुरा गर्दै हुनुहुन्छ, हामीसँग उनीहरूले खुवाउनको निम्ति केही पनि छैन। प्रियहरू एकछिन ध्यान दिएर सुन्नुहोस्। यहाँ मेरो तपाईँको अगाडि हामी देख्ने समस्याहरू, हाम्रो समुदायमा हामी देख्ने समस्याहरू, त्यो बिमारी हुन सक्छ होला कि गरिब खाना नभएको मानिसहरू हुन सक्छ होला कि अनाथ बच्चाहरू हुन सक्छ होला कि।
कि विधवाहरू कोही नदेख्ने विधवाहरू हुन सक्छ होला, वृद्धजनहरू कोही नभएको वृद्धजनहरू हुन सक्छ। हामीलाई थाहा छ विभिन्न समस्याहरू हाम्रो अगाडि आएको हुन्छ। काठमाडौँमा भूकम्प हुँदाखेरि कति धेरै मान्छेहरूको कपडा छैन, खाना छैन, बस्ने घर छैन। कि अहिले पनि डोल्पामा हामी गएर म मेरो आँखाले भर्खरै देखेर आएको, यति चिसोमा कपडा छैन, बस्ने ठाउँ छैन, आमा छैन, बुवा छैन, जस्तो बच्चाहरू, खाना नभएको मानिसहरू, पुरा पागल भएर तीन चारवटा बच्चाले बोकेर हिँड्ने पागल हो त्यस्तो आमाहरू, त्यो बच्चाले कहाँबाट खुवाउने, कसरी खुवाउने, कता सुत्ने, कतै कतै घरको अगाडि सुतेको हुन्छन्। हामी त्यो समस्याहरू हाम्रो आँखाका अगाडि देख्दाखेरि हामी धेरै जस्तो के गरेको हुन्छन्, आँखा चिमेर अगाडि बढेको हुन्छ। हामी भन्छन्, अरे प्रभु, हामीले मसँग पैसा छैन। हुन त करोडौँ रुपियाँ थियो भने के न के गर्न सक्नुहुन्थ्यो, कि अमेरिकाबाट कुनै सपोर्ट पाएपछि म केही गर्न सक्नुहुन्थ्यो, तर मसँग केही छैन, सपोर्ट पनि छैन, केही छैन, मसँग मेरो जीप, के भन्छन्, मेरो पोकेट खाली छ, म के गर्ने हो? त्यस कारणले आँखा चिमेर हामी अर्को ठाउँमा जाने। धेरै जस्तै हाम्रो समस्या त्यो प्रियहरू। तर ध्यान दिएर सुन्नुहोस् है, मलाई र तपाईँले परमेश्वरले संसारमा राख्नु भएको छ। के को राख्नु भएको छ अरे? प्रभु येशू पहिले भनेको थियो, म संसारको ज्योति हो। त्यसपछि प्रभु येशू जानेको पहिले, संसार छोडेर आफ्नो जीवन दिनको लागि पहिले, दिनको पहिले प्रभु येशू भन्दै हुनुहुन्थ्यो चेलाहरूसँग, तिमीहरू संसारको ज्योति हो। You are the light of the world. प्रभु येशू अर्को ठाउँ भन्दै हुनुहुन्छ, तिमीहरू संसार, तिमीहरू के छ अरे? नुन हो। स्वाद दिन नुन तिमीहरू नै हो। भनेपछि आज यो संसारमा भएको घटना, यो संसारमा भएको समस्याले, त्यो समस्याले समाधान गर्नको निम्ति, त्यो समस्याको बिचमा एउटा बत्ती जस्तै ज्योति दिनको निम्ति, त्यो अन्धकारको बिचमा ज्योति देखाउनको निम्ति, त्यो समस्याको बिचमा सहायता गर्नको निम्ति प्रभु येशू तपाईँ र मलाई राख्नु भएको छ। त्यस कारणले प्रभु हामीले अहिलेसम्म नबुलाएर यो संसारमा राखिएको। नत्र त बप्तिस्मा लिने समयमा प्रभुले हामीले बोलाउन सक्नुहुन्थ्यो, ल आइहाल बहिनी भनेर बोलाउन सक्नुहुन्थ्यो। म बप्तिस्मा लिन जाँदाखेरि मेरो जीवनमा ठुलो समस्याहरू थियो। बप्तिस्मा लिएर कसरी घरमा फर्केर जाउँ, ठुलो समस्या हो। घरबाट मेरो आमा बुवा भनेको गइहाल यहाँबाट, तिमीले यता कुनै ठाउँ छैन, त्यस्तो छोरालाई मैले चाहिँदैन। मलाई त्यो थाहा थियो। बप्तिस्मा दिन जाँदाखेरि मलाई थाहा थियो समस्या हुन्छ। त्यस कारणले म खास त्यो समय मेरो मनमा यसरी थियो, पानीमा बप्तिस्मा लिने समयमा प्रभु यदि बोलाएको थियो भने बेनी आइहाल, धेरै खुसीको कुरा हुन्थ्यो। तर प्रभु बोलाउनु भएन। अझै मलाई लाग्छ 26 साल भयो, अहिले पनि प्रभु मलाई यो संसारमा राख्नु भएको छ। के को लागि मलाई हामीले राख्नु भएको छ अरे प्रियहरू? यो संसारको ज्योति भएर परमेश्वरको प्रेम, प्रभु येशूको प्रेम अरूहरूको बिचमा देखाउनको निम्ति, उहाँको ज्योति भएर चम्कनको निम्ति, उहाँको नुन भएर स्वाद नभएको संसारमा, उहाँको नुन भएर यो संसारमा राख्नको निम्ति प्रभु येशू मलाई र तपाईँले यो संसारमा राख्नु भएको छ। विभिन्न ठाउँ ठाउँमा राख्नु भएको छ। संसारको पुरा, नेपालको पुरा समस्या मैले समाधान गर्न सक्दैन, तर हामी जुन ठाउँमा प्रभुले राख्नु भएको छ, त्यो ठाउँको ज्योति भएर, त्यो ठाउँमा परमेश्वरको प्रेम देखाउनको निम्ति, त्यो ठाउँमा नुन भएर, त्यो ठाउँमा नुन भएर बस्नको निम्ति प्रभु हामीले राख्नु भएको छ प्रियहरू। तर प्रश्न, हाम्रो समस्या यो, हाम्रो प्रश्न के छ अरे? प्रभुजी, बेनी भाइ, कुरा त ठिक छ, तर मसँग केही छैन, मसँग केही छैन भाइ, मसँग पैसा छैन, मसँग अरू कुनै कुराहरू छैन, पढेको पनि छैन, ठुलो हाकिम होइन म। प्रभु येशू के भन्दै हुनुहुन्थ्यो? प्रभु येशूसँग चेलाहरू आएर भन्यो, अर्कोसँग अर्को सुसमाचार पढ्दाखेरि हामीसँग केही छैन प्रभु। कि अर्को चेला यता भनेको छ, प्रभु हामीसँग कहाँ पैसा छ, यति धेरै पैसा, त्यो पैसा पाएर के काम छ? त्यो समय प्रभु येशू भनेको एउटा प्रश्न छ प्रियहरू, तिमीहरूसँग केही छ? यता प्रभु येशू सोध्दै हुनुहुन्छ, यता यो मर्कूसमा सुसुलिएको छ, तिमीहरूसँग कतिवटा रोटी छन्? गएर हेर। अर्को ठाउँमा भनेको छ, तिमीहरूसँग के छ त्यो लिएर आऊ। प्रियहरू, ध्यान दिएर सुन्नुहोस् यहाँ। प्रभुजी, मलाई आशा छ यो मेरो अगाडि, आँखाको अगाडि भएको गरिबहरूलाई सहायता गर्नको निम्ति, उनीहरूको अनाथ बच्चाहरूले पाल्नको निम्ति, विधवाहरूले सहायता गर्नको निम्ति, वृद्धहरू कोही नभएको वृद्धहरूले उनीहरूको राम्रो एउटा मृत्यु दिनको निम्ति, राम्रोसँग उनीहरूको जीवनको अन्त्य समयमा राम्रोसँग मर्न सकेको होस्, उनीहरूले राम्रो एउटा वातावरण दिएर उनीहरूले राख्नको निम्ति। विभिन्न कुराहरू, विभिन्न आश कुराहरू हाम्रो मनभित्र छन्, तर हामी प्रभुसँग भन्छन्, तर प्रभु हामीसँग केही छैन।
तर प्रभु हामीसँग भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ? तिमीसँग जे छ त्यो लिएर। अहिले हामी भन्न सकिन्छ, प्रभुजी म एसएलसीसँग पढेको छु, अरू केही छैन प्रभु, मसँग यो शरीर छ प्रभु, दुईवटा हात र खुट्टा छ प्रभु, प्रभु अरू केही छैन प्रभु मसँग। कि प्रभु मसँग अलिकति पैसा छ, यो मात्र छ प्रभु। प्रभु के भन्छन्? त्यो लिएर आऊ, त्यो मसँग लिएर आऊ। फेरि तपाईँलाई थाहा छ, म धेरैपल्ट भनेको, मदर तेरेसा कलकत्ताको कन्भेन्टको भित्र वरिपरि भएको ठुलो पर्काल भएको कन्भेन्टको भित्र एकदम खुसी साथ आनन्द साथ बसिरहेको थियो। त्यहाँ कन्भेन्टभित्र धेरै ठुलो ठुलो मान्छेहरूको छोराछोरीले त्यो कन्भेन्ट स्कुलमा पढाइरहेको थियो। तर धेरै पटक उहाँ कलकत्ताको स्ट्रिटमा जाँदाखेरि खाना नभएको बच्चाहरू, मरिरहेको बच्चाहरू, विशेष त्यो समयमा बङ्गालमा भयङ्कर ठुलो समस्या भइरहेको थियो, खानाको अभाव भइरहेको थियो, खाना नभएर मरिरहेको अनाथ बच्चाहरू स्ट्रिटमा उहाँ देखेर उहाँले भयङ्कर दुःख लाग्यो। उहाँ आएर आफ्नो मान्छेहरूसँग, आफ्नो सुपिरियरसँग भन्यो, म त्यो बच्चाहरूको लागि के गर्न चाहन्छु? उनीहरू भन्यो, नाइ, तिम्रो काम अहिले बच्चाले पढाउने काम हो। जवान केटी, मलाई लाग्छ 23-24 साल भएको जवान केटी। म मदर तेरेसाको त्यो ठाउँमा गएको थियो। मदर तेरेसाको जवानी अवस्थाको फोटो, एकदम सुन्दरी, विदेशबाट आएको एउटा सुन्दरी जवान एउटा लड्की, एउटा केटी। उहाँले त्यो कुराहरू उहाँले सक्न सकिएन। पटक पटक उहाँ जाँदाखेरि त्यो स्ट्रिटमा त्यो कुरो देखियो। लास्ट के गर्यो थाहा छ कि तपाईँहरूले? आफ्नो कन्भेन्ट छोडिएर उहाँ त्यो स्ट्रिटमा गइहाल्यो। मदर तेरेसाको बायोग्राफीमा लेखिएको छ, उहाँको हातमा 5 रुपियाँ थियो। यता तपाईँले हेर्न सकिन्छ, प्रभु उहाँसँग भन्दै हुनुहुन्थ्यो, तिमीसँग के छ त्यो लिएर आऊ, त्यो लिएर आऊ मसँग, भइहाल्छ। किन मदर तेरेसाको कुरा भन्न चाहन्छु प्रियहरू, हाम्रो बिचमा मायासनको भित्र मलाई अहिले पनि याद छ, म्याथ्यू ब्रदर, हाम्रो म्याथ्यू ब्रदर, म्याथ्यू ब्रदर यता आउनुको लागि धेरै कहानीहरूको पछाडि छन्। नेपालमा आउनुको लागि निर्णय गर्नुभयो, नेपालमा आयो। नेपालको म पहिलोचोटि पुग्दाखेरि म्याथ्यू ब्रदर गरेको एउटा कुरा छ, म कहिले पनि बिर्स्न सक्दैन। 34,000 आइसी उहाँ ल्याएर मेरो हातमा दियो। त्यसपछि म भने, म्याथ्यू ब्रदर यो के हो? म भने, भाइ मसँग भएको एउटा मोटर बाइक थियो, त्यो बेचियो, त्यो पैसा म यता लिएर आएको छु, यताको कामको लागि प्रयोग गर्नुहोस्। म प्रभुलाई धन्यवाद भन्न चाहन्छु। त्यो समयमा नेपाल गेजमा हामीसँग केही पैसा नभएर होप इन्टरनेसनल स्कुलमा हाम्रो बच्चाहरू पढिरहेको थियो, विभिन्न कुराहरू भइरहेको थियो, केही पैसै थिएन। ठ्याक्कै प्रभु येशू त्यो पैसा माथि ब्रदरबाट हाम्रो बिचमा ल्याएर आउनुभयो। फेरि म भन्ने कुरा के छ भने हामीसँग के छ प्रभु येशू त्यही माग्दै हुनुहुन्छ। पैसा छैन होला, पढाइ छ कि? पढाइ पनि छैन होला, शरीर छ कि? काम गर्नको निम्ति, ओ अर्कोको गाउँ सफा गर्नको निम्ति, अर्कोले प्रेम गर्नको निम्ति, अर्कोले लिएर अस्पताल जानको निम्ति हामीसँग शक्ति छ कि, क्षमता छ कि? प्रभु येशू भन्दै हुनुहुन्छ, भइहाल्छ, लिएर आऊ, मसँग लिएर आऊ। यता भन्दै हुनुहुन्छ प्रभु येशू, तिमीसँग के छ लिएर आऊ, तिमीसँग कतिवटा रोटी छ लिएर आऊ, म कहाँ लिएर आऊ। उनीहरू गयो, त्यसपछि लिएर आयो। कति लिएर आयो अरे? 5वटा सानो रोटी र 2वटा माछा। मलाई लाग्छ यो चेलाहरू यता, त्यो पनि हामीले कहानी थाहा छ, एउटा बच्चा आफ्नो आमासँग भन्ने बेला, आमा म प्रभु येशूको वचन सुन्न गइरहेको छु, यता प्रभु येशू आउनु भएको छ, म त्यहाँ जान चाहन्छु भनेर त्यो बच्चा घरबाट आउँदाखेरि आमा भन्यो, छोरा तिमी भोक लागेर किन बस्ने, बरु त यो लिएर जाऊ भनेर 5वटा रोटी, चौकाको रोटी, 5वटा रोटी बनायो, 2वटा माछा पनि राखिएर एउटा, मलाई लाग्छ त्यो समयमा म देखेको धेरै यस्तै यो अहिले पनि जुम्ला खुम्लामा हामीले हेर्न सकिन्छ, यो कपडामा यसरी बाँधिएर त्यो लिएर आएको थियो होला। कपडामा एउटा यसरी राखेर त्यो बोक लाने समयमा त्यो खानाको लागि लिएर आएको थियो होला। तर अहिले चेलाहरू आएर सोध्दै हुनुहुन्छ, कोसँग केही छ कि खानेकुराहरू? उनीहरू त्यो बच्चा, मलाई लाग्छ त्यो बच्चा आएर भन्यो, हेर्नुहोस् मसँग 5वटा रोटी छ, 2वटा माछा छ। त्यो बच्चा खुसी साथ त्यो चेलाहरूको हातमा, विशेष आन्द्रियोसको हातमा दियो। आन्द्रियोस त्यो रोटी ल्याएर आयो, प्रभुसँग ल्याएर आयो, भन्यो, प्रभुजी हात छ, के छ अरे? खालि 5वटा रोटी र 2वटा माछा। 5वटा रोटी र 2वटा माछाले 15-20 हजार मानिसहरू के हुन्छ अरे उनीहरूको? प्रभु येशू के भन्यो? अचम्म लागेको कुरा हामीले हेर्न सकिन्छ प्रियहरू। प्रभु येशू चेलाहरूसँग भन्यो, मलाई लाग्छ त्यो लिएर आउँदाखेरि चेलाहरू पनि हाँसिरहेको थियो होला। अरे हामी 12 जनाले पनि, 12 जना हाम्रो गुरुले पनि खानको लागि यो पुग्दैन 5वटा रोटी, एक एक रोटी पनि छैन। यो त यो 5,000 मान्छे, मतलब 15,000देखि 20,000 मानिसहरूले, उनीहरूले हाँसेवाला, भित्रभित्र हाँसेवाला, जे होस् त्यो प्रभुको अगाडि लिएर आयो। लिएर आउँदाखेरि प्रभु येशू के गर्नुभयो? अनि उहाँले मानिसहरूलाई हरियो चौरमा दल बाँधेर बस्नको लागि हुकुम गर्नुभयो। प्रभु येशू उनीहरूसँग भन्यो, चेलाहरू लिएर आयो रोटी प्रभुको हातमा, सुन्नुहोस् है, रोटी प्रभुको हातमा आइहाल्यो, दुईवटा माछा पनि प्रभुको हातमा आइहाल्यो। प्रभु येशू भन्यो ठिक छ, मानिसहरूले बसाल्नुहोस्, हरियो छावर त्यहाँ छ। त्यसपछि त्योमा पाती पाती के भन्छन्, बाती बातीमा बाँधेर त्योमा सबैले बसाल्नुहोस् भन्यो। त्यो 50-50 100-100वटा ताती, ताती भनेको छ, ताती ताती बाँधेर उनीहरूले सबैले त्यहाँ बसाले लाइन लाइनमा। चेलाहरू गएर भन्यो सबैजना आउनुहोस्, यसरी लाइन लाइनमा बस्नुहोस्। के को लागि बस्ने हो रे? खाना खानको लागि बस्ने। म देखेको छ यो जुम्लामा दुई तिन ठाउँमा यो शादीमा उनीहरूको विवाहमा खाना खान गएको छु। खाना खान जाँदा अहिले पनि जुम्लामा खाना खाने गाउँमा जाँदाखेरि त्यत्तिकै बुइमा उनीहरू भन्छन् बस्नुहोस्, सबैजना लाइन लाइनमा बस्नुहोस्। त्यसरी राउन्डमा बसेको हुन्छन्। त्यसपछि ठुलो त्यो बाडामा यसरी खाना ल्याएर आएर दिएको हुन्छन्। म पनि यसरी बसेर बुइमा, सादा बुइमा त्यसरी बसेर खाएको छु। यता त्यसरी त्यो अहिले जुम्लाको स्थिति त्यहाँ छ भने त्यो समयमा कस्तो थियो होला, उनीहरू बस्नको लागि के हुन्थ्यो अरे, त्यसरी बस्थ्यो। त्यो विशेष त्यो ठाउँमा पुरा हरियो घर थियो, घाँस थियो। त्यो हरियो घाँसमा उनीहरू सबजना 50-50 100-100 भएर लाइन लाइनमा उनीहरूले बसाल्नको लागि प्रभु येशू भन्यो। चेलाहरू गएर सबैले 12वटा चेलाहरू यति धेरै मान्छेले यसरी बस्नुहोस् यसरी बस्नुहोस् भनेर बसाल्दै हुनुहुन्छ। यो त लेखेको छैन, तर मनमा भएको एउटा कुरा हो। बस्नुहोस् बस्नुहोस् भन्दाखेरि मानिसले के सोध्यो होला? धेरै पटक मलाई लाग्छ सबै चेलाहरूसँग मानिसले सोध्यो होला, के सोध्यो होला? भाइहरू ठिक छ हामी बस्छु, के को लागि बस्ने हो? चेलाहरू भन्यो होला खाना खानुको लागि बस्ने भाइ, अरू के को लागि हो, बस्नुहोस्। त्यसपछि कोही सोध्यो होला खाना खाउँ भाइ? चेलाहरू के भन्यो होला? खाना कता छ? चेलाहरू के भन्यो होला? ओ त्यो त हामीलाई थाहा छैन, तर हाम्रो गुरु भनेको छ बस्नुहोस्, त्यस कारणले तपाईँ बस्नुहोस्। अरे तपाईँ कता देख्नु भएको छ खाना छैन, खाना रेडी छैन, केही छैन, मान्छेले बसाल्छ अरे त्यसरी? धेरै यस्तै बोझमा के गरेको हुन्छन्, पहिले खाना पुरा तयार गरेर राखिएको हुन्छन्, त्यसपछि सोध्छन् खाना तयार भयो? अँ तयार भयो। यसो चाहिँ मान्छेले बसाल्नुहोस्, बाँच्न बसाल्नुहोस्, हामी खाना दिने तयार भएको छ, हामी खाना दिउँला। अरे यो त खाना छैन, कति छ अरे? 5 रोटी छ, 2वटा माछा छ, त्योद्वारा के खुवाउने हो रे? त्यो कसरी हुन्छ अरे? मलाई लाग्छ चेलाले कुनै आइडिया नै थिएन। उनीहरूले भन्यो, तर मलाई अचम्म लाग्ने कुरा के छ प्रियहरू, प्रभु येशू जे भनेको थियो, जुन कुरा हुकुम गर्नुभएको थियो, उनीहरू त्यसरी नै गरियो। आमेन, हालेलुया। कुनै शङ्का बिना। मलाई लाग्छ पत्रोस भन्यो यो अरे उनीहरूले बसालेर के काम छ भनेर पछि हटिएको थिएन।
हालेलुया।
पहिले प्रभु तपाईँ खाना देखाउनुहोस्, त्यसपछि हामी बसाल्छु भन्नु भएन कोही पनि। नत्र सबै मान्छे बसेर खाना नदिएपछि उनीहरू हामीले मार्न सकिन्छ, हामीले दुःख दिन सकिन्छ। त्यस कारणले पहिले हामी देख्न चाहन्छु, त्यसपछि हामी मान्छेले बसाल्छु, त्यस्तो भनेर चेलाहरू होइन। प्रभु येशू जे भनेको थियो त्यो आँखा चिम्मिएर गएर उनीहरू मान्छेले बसालेको हामीले हेर्न सकिन्छ। ध्यान दिएर सुन्नुहोस् प्रियहरू, प्रभुको सेवाको लागि प्रभु हामीले बोलाउनुहुन्छ भन्ने, प्रिय बाबु नानी मेरो लागि तिमी यो गर भनेर हामीले पठाउँदाखेरि भोलि के हुन्छ, भोलि के खाने हो त्यो थाहा पाएर हामी काम गर्न सुरु गर्यो भने काम हुँदै हुँदैन प्रियहरू। म देखिरहेको छु प्रियहरू, धेरै बाइबल कलेजमा, इभन केरलाको, साउथ इन्डियाको ठुलो ठुलो बाइबल कलेजमा पिएचडी हो कि सबै गर्ने साथीहरूसँग गएर प्रचार गर्दाखेरि, भजन प्रचार गर्दाखेरि धेरै यस्तो भन्छन्, प्रभु येशूमाथि विश्वास गर्नुहोस्, प्रभु तपाईँले खुवाउनुहुन्छ, तपाईँको सेवकाईको चाहिएको कुराहरू उहाँ दिनुहुन्छ भन्दाखेरि उनीहरू विश्वास लाग्दैन। उनीहरू भन्छन् अरे बेनी भाइ तपाईँ कुरा गर्नुहुन्छ तर सपोर्ट बिना कसरी सेवकाई गर्न सकिन्छ? पैसा छैन भन्ने पहिले नै सबै कुराहरू बन्दोबस्त छैन भन्ने, पैसाको बन्दोबस्त सबै राखिएको छैन भन्ने कसरी अगाडि जान सकिन्छ? ध्यान दिएर सुन्नुहोस् प्रियहरू, लगभग 260-70 बच्चाहरू छन् अहिले मायासँग। लगभग अहिले 18, 19, 20 फ्यामिलीहरू छन् हामी, अरू कति साथीहरू छन्। मलाई लाग्छ एक दिन 300, 350, 320, 330 प्लेटहरू, खाना प्लेटहरू प्रभुको अगाडि गइरहेको छ। हामी हिजो भन्दै थियो, हिजो निर्मल मासँग भन्दै थियो, नेपालगञ्जमा एक हप्ताको लागि चामलको लागि मात्र 40,000, नेपालगञ्जमा मात्र कुरा भन्दैछु, 40,000को चामल चाहिन्छ नेपालगञ्ज। म भन्न चाहन्छु प्रियहरू, भोलि कसरी खान्छ, पर्सिको कुरा के हुन्छ मलाई थाहा छैन, तर मलाई एउटा कुरा थाहा छ प्रियहरू, स्वर्गमा विराजमान भएको प्रभु मलाई थाहा पाउनु पर्ने आवश्यक छैन, उहाँ खुवाउनुहुन्छ, उहाँ खाना दिनुहुन्छ, दिइरहेको छ, गएको 22 साल दिइरहेको छ, अझै दिनुहुन्न रे। प्रियहरू, हामी सबै कुरा देखेर, भोलिको लागि सबै कुरा देखेर, एक सालको लागि सबै पैसा जम्मा गरेर गर्ने होइन सेवकाई। सेवकाई प्रभुको निम्ति आँखा चिमेर तपाईँ उत्रिहाल्नुहोस्, बाँकी प्रभु गर्नुहुन्छ। आमेन। नेपालको बोर्डरमा मारा जसी सानो औषधि थियो, हामी 3-4 साल भएको औषधि हामी दुईवटा सानो सानो ब्याग बोकेर नेपाल क्रस गरे, इन्डिया क्रस गरेर नेपालमा आएको। अहिले त 23 साल भयो हामी नेपालमा आएर। प्रभु हामीले खुवाइरहेको छ, हामीले चाहेको खाना दिइरहेको छ, हामीले चाहेको कपडा दिइरहेको छ। हामीले मात्र होइन, हामी हरेकले खुवाइरहेको छ। प्रिय, मलाई अचम्म लाग्छ, यता चेलाहरूसँग प्रभु येशू भन्नुभयो, तिमीहरू गएर बसाल्नुहोस्। उनीहरूको काम बसाल्ने काम थियो। त्यसपछि प्रभु येशू के गर्नुभयो? प्रभु येशू रोटी हातमा लिनुभयो, त्यो दुईवटा माछा हातमा लिनुभयो। त्यसपछि स्वर्गमा आफ्नो आँखा उठालेर, यता लेखिएको छैन, अर्को सुसमाचारमा हेर्न सकिन्छ, प्रभु येशू प्रार्थना गर्नुभयो, परमेश्वरलाई धन्यवाद दिनुभयो। परमेश्वरले के भन्नुभयो? प्रभु तपाईँ यो पृथ्वीबाट रोटी दिने तपाईँ, खाना दिने तपाईँ, हरेकले खाना दिने तपाईँ। प्रियहरू, हामीले खाना दिने, हामीले हरेक दिनमा चाहिएको खाना दिने, हरेक कुरा दिने जीवित परमेश्वर बुवा स्वर्गमा हुनुहुन्छ। आमेन। त्यो परमेश्वर भन्दै हुनुहुन्छ, प्रभु येशू भन्दै हुनुहुन्छ, हेर्नुहोस् कागहरूले प्रभु खुवाउनुहुन्छ, हरेक यो संसारमा भएको हरेक चराचुरुङ्गीले उहाँ खुवाउनुहुन्छ। तिमीले तिम्रो बुवा उनीहरूले खुवाउनुहुन्छ भन्ने, तिम्रो आफ्नो बुवा स्वर्गमा भएको तिम्रो बुवा तिमीले खुवाउनुहुन्न रे? प्रभु येशू अर्को ठाउँमा मत्तीको सुसमाचारमा प्रभु येशू त्यो कुरा भन्दै हुनुहुन्छ। त्यस कारण यता हेर्नुहोस्, प्रभु येशू प्रार्थना गर्नुभयो, त्यसपछि त्यो रोटी चेलाहरूको हातमा दियो। प्रभु आफै गएर दिनुभएको छैन, ध्यान दिएर सुन्नुहोस्, प्रभु आफै गएर दिनुभएको थिएन। के गर्नुभएको थियो रे? उहाँ चेलाहरूको हातमा दिनुभयो। यता लेखिएको छ, उहाँले ती 5 रोटी र दुईवटा माछा लिएर स्वर्गतिर हेरी आशीर्वाद दिनुभयो र ती रोटीहरू बाँच्नुभयो अनि मानिसहरूको अगाडि राखिदियो भनेर चेलाहरूले दिनुभयो। चेलाहरूले दिनुभयो। त्यसपछि चेलाहरू के गर्नुभयो? के अरे दुईवटा माछा र त्यो माछा पनि उहाँले सबैलाई बाँडिदियो। चेलाहरूले दिनुभयो। चेलाहरूले के गर्नुभयो? अर्को ठाउँमा हामीले अर्को सुसमाचार एकदम राम्रोसँग लेखिएको छ, चेलाहरू गएर मानिसहरूले दिनुभयो। आमेन। यो म एउटा कुरा भन्न चाहन्छु प्रियहरू, परमेश्वर मलाई र तपाईँले म्यानुफ्याक्चर्स भएर बनाएको छैन, बनाउनको लागि होइन यो संसारमा राखिएको। हामी केही बनाएर दुःख गरेर पैसा कमाएर कोही कोही साथीहरू भन्दै थियो म गल्फमा जान्छु कि म अमेरिकामा जान्छु, धेरै पैसा कमाउँछु, पैसा कमाएर ल्याएर आएर म सेवकाई गर्छु रे। त्यस्तो भनेको साथी, अमेरिका गएको साथी, गल्फमा गएको साथी अहिलेसम्म आएको छैन, किनभने मलाई लाग्छ पुगेको छैन होला उहाँले सेवकाई। अरे जीवित परमेश्वर सारा संसारको सृष्टिकर्ताले हामी एक हातले सहायता गर्ने रे, हाम्रो सहायता चाहिन्छ अरे उहाँले आफ्नो काम गर्नको निम्ति, सारा सृष्टिको मालिकले। यता हामीले हेर्न सकिन्छ प्रभु येशू के गर्नुभएको थियो रे? चेलाहरूको काम बनाउने काम थिएन, चेलाहरूको काम डिस्ट्रिब्युट गर्ने काम थियो, वितरण गर्ने काम थियो, दिने काम थियो, बनाउने काम होइन, दिने काम। बनाउने काम को गरेको थियो रे? प्रभु येशू आफै गरेको थियो। He manufactured the thing. उहाँ बनाउनु भयो, उहाँ बनाएर के गर्नुभयो अरे? चेलाहरूले दिनुभयो। चेलाहरूको काम के छ अरे? प्रभुबाट लिने, मानिसहरूले दिने, प्रभुबाट लिने, मानिसहरूले दिने। प्रियहरू, के दिने हो, कसरी गर्ने हो, कसरी सेवकाई गर्ने हो, चिन्ता नगर्नुहोस्। प्रभु येशू तपाईँले दिन्छन्, तपाईँ अरूले दिनुहोस्। सेवकाई थियो। प्रभु येशू अब्राहमसँग भनेको थियो, म तिमीलाई आशिष दिन्छु। के को लागि आशिष दिने? तिमी अर्कोको अरूहरूको निम्ति ठुलो आशिषित हुनको निम्ति। परमेश्वर हामीले आशिष दिन तयार छौँ। तपाईँ र मलाई हामी हरेकले आशिष दिनको लागि परमेश्वर तयार छौँ। के को लागि हो? हामीले आशिष पाएर त्यो आशिष अरूहरूले दिनको निम्ति। आमेन। हामी धेरै यसै भन्न सकिन्छ, एउटा ट्याप जस्तै, एउटा धारा जस्तै, माथि ट्याङ्कबाट त्यो पानी आउँछन्, त्यो पानी धाराबाट के हुन्छन्? अरूहरूले पाएको हुन्छन्, दिएको हुन्छ। हामीले परमेश्वर बकेट जस्तै होइन बनाएको। परमेश्वरको आशिष पाएर यसरी जम्मा गरेर जम्मा गरेर राखिएर मेरो श्रीमती, मेरो बच्चा, मेरो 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 लागि पैसा, मेरो लागि जग्गा जमिन, मेरो लागि गाडी, मेरो लागि सुविधा, मेरो छोराछोरीहरूले अमेरिका गएर पढ्नुपर्छ, विभिन्न त्यो लागि होइन प्रभु हामीले दिएको।
त्यो बेकार हो त्यो कुराहरू। त्यस्तो भइरहेको छ ठाउँ ठाउँमा। प्रभु हामीले आशिष दिन्छन्। के को लागि आशिष दिन्छ अरे? अरूहरूले आशिष दिनको निम्ति। प्रभुबाट पायो, अरूहरूले दियो। अझै प्रभुबाट पाउँछन्, अरूहरूले दिन्छन्। यता चेलाहरू त्यो गरिरहेको थियो। प्रभु येशू के गर्नुभयो अरे? म भनेन, प्रभु येशू के गर्नुभयो? त्यो 5वटा रोटी र 2वटा माछा स्वर्गतिर राखिएर उहाँ प्रार्थना गर्नुभयो। त्यसपछि त्योले बाँचियो। बाँच्ने बित्तिकै के भयो अरे? 5वटा रोटी 10वटा, 10वटा 100, 100 1000, 1000 1 लाख। रोटी बढ्दै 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 गयो। अचम्मको काम। 2वटा माछा 20 माछा, 20 माछा 200, 200 माछा 2000, 2000 माछा 20,000, बढ्दै बढ्दै गयो मानिसहरू ठाउँमा। ओ चेलाहरू, मलाई लाग्छ कति खुसी भयो होला चेलाहरू। मलाई लाग्छ उनीहरू नाच्दै नाच्दै दिइरहेको छ, रोटी दिइरहेको छ। अरे भाइ मलाई दिनुहोस्, यो त ला खाऊ भाइ, ओ मलाई रोटी माछा दिनुहोस् भाइ, ल खाऊ भाइ। त्यो दिँदै दिँदै हरेकले दिँदै दिँदै उनीहरू हिँडिरहेको थियो। दियो दियो दियो। लास्ट के त्योमा लेखेको छ, के लेखेको छ अरे? ती दुई माछा पनि उहाँले सबैलाई बाँडिदिनु भयो अनि सबैले खाए र तृप्त भए। अर्को ठाउँमा लेखेको छ अगाउन्जेलसम्म खायो अरे उनीहरू, अगाउन्जेलसम्म। मलाई लाग्छ चेलाहरू अझै गएर भने भाइ एउटा माछा पनि, अरे भाइ भाइ ओहो हो पेट त फुट्न लागेको छ, मलाई त चाहिँदै चाहिँदैन। भाइ एउटा रोटी पनि, अरे भाइ सरी मलाई सकिँदै सकिँदैन, पेट भरिहाल्यो, हेर्नुहोस् म मेरो बच्चाहरूको लागि पनि राखेको छु, भइहाल्छ, त्योभन्दा बढी मलाई चाहिँदै चाहिँदैन। प्रशस्त मात्र। ध्यान दिएर प्रिय सुन्नुहोस् प्रियहरू, यदि प्रभु तपाईँले दिनुहुन्छ भन्ने, प्रभु तपाईँले प्रयोग गर्नुहुन्छ भन्ने, ऊ अलिकति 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 प्रशस्त मात्र दिने प्रभु। मेरो जीवनमा म देखेको कुरा प्रियहरू, अहिले 23 साल भयो, प्रशस्त मात्र दिने, हाम्रो आवश्यकताहरू प्रशस्त मात्र दिएर हामीले पुरा गर्ने, हाम्रो आवश्यकताहरू पुरा गर्ने प्रभु उहाँ हुनुहुन्छ। हामी बिग्रिएर जानको लागि दिँदैन, बिग्रिएर जानको लागि दिँदैन, तर हामीले चाहिएको जति दिने प्रभु उहाँ हुनुहुन्छ। यता हामीले हेर्न सकिन्छ, प्रशस्त मात्र दियो, सबजना खायो, कसैको कुनै सिकावट छैन। अरे मलाई पाएको छैन, मलाई एउटा मात्र पाएको छ, मेरो पेट त होइन, सबजना खाएर तृप्त भयो अरे। मलाई सुन्ने, मेरो कुरा सुन्ने प्रिय साथीहरूसँग भन्न चाहन्छु प्रियहरू, यदि तपाईँ आफ्नो जीवन प्रभुको हातमा सुम्पिदिनुहुन्छ भने, यो परमेश्वरको जीवित वचन हो, सुम्पिदिनुहुन्छ भने, प्रभु मसँग यति मात्र छ प्रभु, म यति मात्र पढेको छु प्रभु, मसँग यति मात्र छ प्रभु, तपाईँ लिनुहोस् प्रभु, तपाईँ प्रयोग गर्नुहोस् प्रभु, तपाईँको आत्मामा आफैले सुम्पन्छु प्रभु। तपाईँको जीवन प्रभुको आत्मा सुम्पिदिनुहुन्छ भन्ने हजारौँ मानिसहरूको अगाडि तपाईँले अचम्मको एउटा आशिषको एउटा भाँडा भएर, एउटा च्यानल भएर प्रभु तपाईँले प्रयोग गर्नुहुनेछ। मैले अगाडि भनेको थियो, मदर तेरेसा 5 रुपियाँ पोकरमा राखेर कलकत्ताको स्ट्रिटमा गएको मदर तेरेसा मर्नेको पहिले 127 राज्यमा, देशमा, 127 देशमा मिसनरिज अफ च्यारिटिज भनेको थियो उहाँको त्यो संस्था, जुन गरिबहरूले खाना दिने, विधवाहरूले खाना दिने, ओ अनाथ बच्चाले पाल्ने त्यो संस्था फैलिएको थियो। अमेरिकन प्रेसिडेन्ट मदर तेरेसाको समयमा सिधै सिधै फोन गर्ने, एउटा अमेरिकन प्रेसिडेन्ट फोन गर्न सक्ने एउटा व्यक्ति मदर तेरेसा मात्र थियो। इन्डियामा अहिलेसम्म देखेको थिएन एउटा व्यक्ति मरेपछि यति सम्मान पाएको, मदर तेरेसा जस्तै एउटा व्यक्तिले अहिलेसम्म पाएको छैन, अझै पाउँछ मलाई थाहा छैन। इन्डियामा मदर तेरेसा मर्न समयमा कति 150 भन्दा बढी देशको मेन व्यक्तिहरू इन्डियामा आएको थियो उहाँको देह संस्कारको निम्ति। म भन्ने कुरो के छ भन्ने, प्रभुको हातमा सम्पूर्ण यदि हामीले सुम्पिदिएको छ भने प्रभु हामीलाई प्रयोग गर्छ प्रिय, विभिन्न तरिकाले प्रयोग गर्छ। हामी तयार छौँ कि त्यो निम्ति? त्यसपछि हामीले हेर्न सकिन्छ, तल अझै हामी पढ्दाखेरि हामीले यता हेर्न सकिन्छ, प्रभु येशू चेलाहरूलाई दिनुभयो, चेलाहरू ठाउँ ठाउँमा गएर त्यो ठाउँमा भएको सम्पूर्ण मानिसहरूले खुवाउनु भयो। त्यसपछि लास्ट एउटा कुरा पनि भनेर रोक्न चाहन्छु। लास्ट के भयो अरे? प्रभु येशू यता लेखिएको छैन, अरू सुसमाचारमा लेखिएको छ। प्रभु येशू भन्नुभयो बाँकी जे हुन्छ सबै लिएर आऊ। मलाई थाहा छ हुन सक्छ होला कि नहुन पनि सक्छ होला। यो यसरी दिँदाखेरि दिँदाखेरि युदा इस्करियोत हो कि अरू युदा हो कि अरू चेलाहरूको मनमा यस्तो थियो, यस्तो हुन्थ्यो होला, अरे त उनीहरू मजासँग खाइरहेको छ, लास्ट के हुन्छ कि हाम्रो लागि?
हुन तपाईँ दिइरहेको छ, दिइरहेको छ, लास्ट के माछा सिद्धिएर जान्छ कि त्यो रोटी सिद्धिएर जान्छ कि हामीले लास्ट केही पाउँदैन कि? प्रभु येशू भन्नुभयो, बाँकी भएको सबै ल्याएर आउनुहोस्। ठ्याक्कै कति बाँकी भएको थियो रे? यता लेखेको छ 12 डालाभरि। 12 डाला भनेपछि के छ? किन 12 डाला? 13 पनि होइन, 10 पनि होइन, 8 पनि होइन, किन 12 भएको? चेलाहरू कति थियो? 12 जना थियो। त्यो 12 जना चेलाहरू हो पुरा सङ्घ मानेर पहिले आएर प्रभुसँग भनेको, प्रभु उनीहरूले पढाइदिनुहोस् गाउँमा, प्रभु हामीसँग केही छैन, प्रभु उनीहरूले दिनको निम्ति, प्रभु हामीले सकिँदैन प्रभु। तर प्रभु अहिले भन्दै हुनुहुन्छ, तिमीहरूले खुवाउने मात्र होइन, तिमीहरू पनि खानुहुनेछ पेटभरि। खान जति सक्छ त्योभन्दा बढी तिमीहरूले म दिनेछु भनेर। आमेन। प्रियहरू, यदि हामी तपाईँको प्रभुको सेवा गर्नुहुन्छ भने, जीवित परमेश्वरको सेवा सिन्सियर तरिकाले प्रभुको इच्छा अनुसार हामी गर्नुहुन्छ भने, हाम्रो कामको निम्ति, हाम्रो परिवारको खाँचो, हाम्रो छोराछोरीहरूको खाँचो, हाम्रो जीवनमा भएको जीवनमा कुनै खाँचो हुनुको लागि प्रभु छोड्नुहुन्न प्रिय।
आमेन।
आमेन। म त्योको लागि गवाही दिन चाहन्छु। म केरला छोडेर, मेरो घर छोडेर हिँड्दाखेरि मेरो कुनै कुनै आफन्तहरू भनेको थियो, अरे राम्रो जागिरी सबै छोडेर गइरहेको छ, लास्ट भिख मागेर आउँछ। हाम्रो अगाडि बेनी आएर भिख माग्छन्। उहाँको छोराछोरीहरूको जिन्दगी खतम, उनीहरूको छोराछोरीहरूको, उहाँको छोराछोरीहरूको जिन्दगी खतम भएको हुन्छन्, सब भिख मागेको हुन्छन्। तर प्रियहरू ध्यान दिएर सुन्नुहोस् है, अहिलेसम्म 23 साल भयो मेरो प्रभु कसैको अगाडि भिख माग्ने होइन, मेरो आफ्नो आवश्यकता भन्नको लागि पनि प्रभु मलाई छोडेको छैन। म अझै खाएको छु, म अझै कपडा लगाएको छु, अझै घरमा विभिन्न ठाउँ ठाउँमा बसेको छु। राम्रो घर, नराम्रो घर, कि सानो कि सानो गाडी, साइकल हो कि मोटर बाइक हो कि ठुलो गाडी हो, प्रभु सबै कुरो दिएको छ प्रिय। के कमी भएर मेरो जीवनमा? यता चेलाहरूले के कमी भएको थियो रे? चेलाहरू सबै एक एक डालाभरि, एउटा दुईवटा माछा पनि होइन, पाँचवटा माछा पनि होइन, डालाभरि माछा, डालाभरि रोटी र माछा बोकेर हिँड्न गरिकन, मलाई लाग्छ एक दुई हप्ताको लागि खानको लागि माछा र रोटी उनीहरूले पाएको, प्रभु उनीहरूले दिएको थियो। फेरि म फेरि पनि भनेर रोक्न चाहन्छु, हामी आज पढेको योमा यो पुरा घटनामा तिन चार मेन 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 कुराहरू म भनेर रोक्न चाहन्छु। प्रियहरू, एकछिन ध्यान दिएर सुन्नुहोस्। मानिसहरूको दुःख देखेर प्रभु येशूको हृदयमा प्रभु येशू टिट्याउनु भयो। He has got the compassion. प्रिय, यदि मेरो र तपाईँको हृदयमा त्यस्तो दुःखमा परेको मानिसले देखेर, समस्यामा परेको मानिसले देखेर हाम्रो हृदय टिट्याएको छैन भने, हाम्रो हृदयमा दुःख आएको छैन भने हामीले सेवकाई छैन। प्रिय, प्रभु येशूको हृदय दुःखमा भरिएको थियो। ओ उनीहरू भेडा बिनाको गोठालोहरू जस्तै। आज हाम्रो वरिपरि पनि त्यस्तो मान्छेहरू होइन रे। समस्या छ, दुःख छ, बिरामी छ, के गरिरहेको छ थाहा छैन, मरेपछि कहाँ जान्छ थाहा छैन। प्रिय, उनीहरूको बिचमा प्रभुको प्रेम बोकेर जानको लागि प्रभुले बोलाउँदै हुनुहुन्छ। दोस्रो कुरामा हेर्नु भएको थियो, हाम्रो बिचमा आउने समस्याहरू, हाम्रो वरिपरि हामी देख्ने समस्याहरू, त्यो समस्या समाधान गर्नको लागि जिम्मेवारी प्रभु हामीले दिनुभएको छ। त्यसले बाइपास गरेर जानको लागि होइन। त्यो जुन व्यक्ति हो त्यो पुरा डाकुहरूको हातमा परेको असल समरिटनको त्यो कहानीमा हामी पढ्ने डाकुहरूको हातमा परेको व्यक्तिले देखेर एउटा पुजारी गयो, पुजारी के गर्यो अरे? केही नगरेर अर्को बाटोमा गइहाल्नु भयो। लेवी के गर्नुभयो अरे? केही नगरेर अर्को बाटोतिर गइजानु भयो। त्यसरी हाम्रो बिचमा भएको समस्याहरू देखेर त्यो आँखा चिमिएर त्यो बाइपास गर्नको लागि प्रभु हामीलाई मौका दिएको छैन, अनुमति दिएको छैन। बुढीहरू, त्यो देखियो भने त्यो समाधान गर्नको लागि प्रभुको अगाडि हामी जाने, प्रभु त्यो पुरा गर्नुहुनेछ। प्रिय, यता तल फेरि पनि समस्या के छ अरे? ओ समस्या छ, मलाई पनि दुःख लागिरहेको छ उनीहरूले देख्दाखेरि, तर के गर्ने, मसँग केही छैन। प्रभु येशू के भन्दै हुनुहुन्छ हामीसँग, तिमीसँग के छ त्यो लिएर आऊ, त्यो भइहाल्छ। हामीसँग भएको कुराहरूले त्यो 5वटा रोटी र 2वटा माछा जस्तै, त्यो थुप्रैले दिए जस्तै हामीसँग भएको कुराहरूद्वारा हामीले परमेश्वर प्रयोग गर्नुहुन्छ। हामीले परमेश्वर टुक्रा टुक्रा गरेर एक प्रकारको हाम्रो ट्यालेन्ट हामीले परमेश्वर दिनुभएको त्यो कुराहरूले अरूहरूको लागि बाँडेर दिनको लागि प्रभु चाहनुहुन्छ। आमेन। हामीसँग जे छ त्योसँग प्रभु कहाँ जाउँ। त्यसपछि ओ भोलि के हुन्छन्, उनीहरूले कसरी खुवाउँछन्, चिन्ता गर्नु पर्दैन। त्यो प्रभुको हातको कुरा, त्यो प्रभुको टाउको दुख्ने कुरा हो। के खुवाउने हो, कसरी गर्ने हो, त्यो कसरी समाधान गर्ने हो, त्यो उहाँ गर्नुहुनेछ। म्यानुफ्याक्चर गर्ने, बनाउने काम उहाँको काम हो। मेरो तपाईँको काम के छ अरे? डिस्ट्रिब्युट गर्ने काम हो, दिने काम मात्र हो। हामी प्रभुबाट जति पाउँछन् अरूले दिने, अझै लिने, अझै दिने, अझै लिने, अझै दिने, त्यो कामको लागि प्रभु हामीले बोलाउँदै हुनुहुन्छ। लास्ट, ओ म त सेवकाई गरिरहेको छु, मेरो बच्चाको भविष्य के हुन्छन्, मेरो भविष्य के हुन्छन्, भोलि बिरामी भएपछि के हुन्छन्, को मलाई हेर्छन्, को मलाई चिन्ता नगर्नुहोस् प्रियहरू। 12 डाला एक एक व्यक्तिहरू उठाएर लिएर गएको थियो। तपाईँको कुरा भोलि के हुन्छन्, जीवित परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। मलाई थाहा छ धेरै यस्तै बाइबल प्रभुको सेवा गर्ने सेवकहरूको अलिकति पछि टेन्सन आउँछन्, अरे भोलि के हुनेवाला हो कि, म मरेपछि मेरो छोराछोरीहरूको अवस्था के हुन्छ अरे। अरे तपाईँको छोराछोरी उनीहरू, तपाईँभन्दा परमेश्वर पिताको छोराछोरी उनीहरू, तपाईँको छोराछोरीहरू। त्यो बुवाले उहाँ तपाईँको छोराछोरीले हेर्नुहुन्न कि? अरे तपाईँ मरेपछि तपाईँको श्रीमतीको बुवा माथि हुनुहुन्छ, उहाँ तपाईँको श्रीमतीले हेर्नुहुन्न कि? बिस्तारै शैतान त्यो कुरा लिएर आउँछ। अरे बाइचान्समा मऱ्यो भने मेरो छोराछोरीहरूको कुरा, मेरो श्रीमतीको कुरा के हुन्छ, त्यस कारण म अलिकति कमाएर राख्नुपर्छ कि, त्यस कारण म केही न केही गर्नुपर्छ। छोडिदिनुहोस् प्रियहरू, प्रभुका हातमा छोडिदिनुहोस्। उहाँ हामीले छोड्दैन। कसैले छोडेको छ र बाइबलमा? गएको 2000 सालदेखि प्रभुले पछ्याएको कुनै व्यक्तिहरू भनेको छ कि म प्रभुको सेवा गरेँ त्यस कारणले मेरो छोराहरू अहिले भिख मागिरहेको छ, कतै छ र यसरी? उहाँ हामीले छोड्दैन प्रियहरू। हाम्रो आवश्यकताहरू, हाम्रो परिवारको आवश्यकताहरू, हाम्रो छोराछोरीहरूको आवश्यकताहरू पुरा गर्ने प्रभु आउनुहुन्छ। त्यस कारणले प्रभु भन्दै हुनुहुन्छ, टेस्ट मी, मलाई एकछिन जाँचेर हेर्नुहोस्, मलाई एकछिन चाखेर हेर्नुहोस् म कस्तो छ। प्रियहरू, म भन्न चाहन्छु, गएको 23 साल भयो म त्यो प्रभुले चाखिरहेको छु। म भन्न चाहन्छु प्रभु, मेरो गवाही भन्न चाहन्छु, ओ उहाँ कति अचम्मको प्रभु, कति विश्वासयोग्य प्रभु, अचम्मको प्रभु, कहिले पनि नत्याग्ने, कहिले पनि नत्योग छोड्ने, हामीले अझै प्रेम गर्ने, हाम्रो सानो कुरादेखि ठुलो कुराहरूमा वास्ता गर्ने हाम्रो बुवा। त्यो बुवा हामीसँग छ भने हामीले केही चाहिन्छ प्रियहरू? आउनुहोस्, म एकछिन प्रार्थना गरौँ। प्रभुको आत्मा सुन्दै प्रभुजी, म तपाईँलाई धन्यवाद भन्न चाहन्छु प्रभु, तपाईँको अचम्मको वचनको निम्ति। हाँ प्रभु, 2000 साल पहिले त्यो ठाउँमा भएको अचम्मको घटना, त्योद्वारा हामीले धेरै कुरा तपाईँ सिकाउनु भयो प्रभु। प्रभु हामीलाई सहायता गर्नुहोस्, आँखा चिम्मिएर तपाईँमाथि भरोसा राख्नको। तपाईँ भएपछि भइहाल्छ, अरू केही चाहिँदैन, त्यस्तो प्रकारले तपाईँमाथि भरोसा राख्नको निम्ति तपाईँ हामीले सहायता गर्नुहोस् प्रभु। प्रभु, जुन ठाउँमा तपाईँ हामीले राख्नु भएको छ त्यो ठाउँमा तपाईँको ज्योति भएर चम्कनको लागि तपाईँ हामीलाई सहायता गर्नुहोस् प्रभु। तपाईँको नुन भएर स्वाद दिनको तपाईँ हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी प्रत्येकले तपाईँको हात प्रार्थना तपाईँ सुन्नुभएको धन्यवाद। प्रभु येशूको नाममा माग्दछौँ, आमेन।
आमेन।